सबभन्दा पहिला यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले कहाँबाट सुरु गरौँ भन्ने मलाई लाग्दैछ। वास्तवमा हाम्रो पार्टी एउटा भयानक ठुलो समस्याबाट गुज्रेर अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले झन्डै झन्डै 2/3 सङ्ख्या सिट र नेकपा एमाले नभनौँ नेकपा र 2/3 झन्डै मत र सिटको नजिक थियो। तर अहिले हामी त्यो स्थितिमा रहेनौँ। किन? यसको कारणहरू हामीले राम्ररी हेर्नु जरुरी छ। नेपालको कम्युनिस्ट आन्दोलनमा 54 सालको विघटन, खास गरी पार्टी फुटले भयानक ठुलो नोक्सान हामीलाई गरेको थियो। त्यो फुट नभएको भए 56को चुनावमा हामी 2/3 नजिक पुग्थ्यौँ। दुईटा त्यस बेलाको एमाले र मालेको भोट जोड्दा झन्डै 2/3 सिट हामीले जित्थ्यौँ पार्लियामेन्टमा। तर दुईतिर हुँदा के भयो भने पार्टी विभाजित भएको कारणले गर्दा हामी पराजित भयौँ, 71 सिटमा सीमित भयौँ। काङ्ग्रेसले फेरि शासन गर्ने मौका पायो। गएको चुनावमा हामीले एउटा कसम खाएका थियौँ, दुईटा ठुला पार्टी अब एक हुँदैछौँ, मत दिनुहोस् कम्युनिस्टहरूको यो भोट, यसलाई हामीले व्यवस्थित गरेर देशको काँतुली फेर्छौँ भनेर। हामीलाई जनताले विश्वास पनि गरे, हामीले सिट पनि पायौँ, मत पनि पायौँ। तर हामीले यो सरकारलाई यो स्थितिलाई टिकाउन सकेनौँ। यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरू पनि थिए होला, तर सँगसँगै हाम्रा के कमजोरी भयो? यो एउटा व्यक्तिको वा एउटा पक्षको कमजोरीले यो भएको हो त? कारणहरू के हो? वस्तुनिष्ठ यदि कारणहरू खोजेनौँ भने, तथ्यपरक कुराहरू खोजेनौँ भने फेरि अर्कोचोटि जित्छौँ, फेरि झगडा गरेर फेरि पुग्छौँ। यस्तो हुन्छ कि हुँदैन हो? हो, गोविन्द कमरेडले भनेको कुरामा म सहमत छु। यो जनताको दोष छैन, यसमा जनताको केही भूमिका छैन यो झगडामा। उनीहरू त मिलेर जाउन्, राम्रो होस्, कल्याण होस्, देश अगाडि बढोस्, पार्टीले राम्रो गरोस् भन्ने नै हो जनताको चाहना। तर संसारभरिको कुरा गर्नुहुन्छ भने नेताकै झगडाले देश टुटेका छन्। सोभियत सङ्घको विघटन किन भयो? नेताको झगडाले होइन, देशै टुट्यो, व्यवस्था मात्रै टुटेन, कम्युनिस्ट व्यवस्था मात्रै गएन, देशै 15 टुक्रा भयो। भारतमा स्वतन्त्रतापछि मुस्लिम लिग र चाहिँ अरूको बिचमा झगडा भएर, खास गरी नेहरूहरूसँग गान्धीहरूसँग झगडा भएर देश टुटेन, भारत र पाकिस्तान बनिदियो। आजसम्म पनि उनीहरूको झगडा विद्यमान छ, आज पनि झगडा गरिरहेछन्, उसले उसको मुख हेर्दैन, उसले उसको चाहिँ मुख हेर्ने स्थिति छैन। त्यस कारणले यसको एउटा यथोचित हामीले समीक्षा गर्नुपर्छ। तर म अहिले समीक्षा गर्न उभिएको होइन, त्यसको लागि म उभिया होइन। म त तीनचोटि सांसद भएको छु यसपालि। तपाईँहरूले भोट हाल्नुभयो 5 वर्षको लागि, पुस 5मा विघटन भयो, त्यो दिन मेरो संसदको पद गयो, फेरि जेठमा संसद विघटन भयो, फेरि पद गयो, र अदालतबाट बिउत्याउँदै म बिउतिँदै आएँ। यो किन भयो? यसको कारणहरू हामीले खोज्नुपर्छ कि पर्दैन? अहिले सबै 7 मध्ये 6वटा सरकार थिए, 6वटा सरकार गयो, जाँदैछ। अब यो बाँकी बसेका दुईटा पनि जाँदैछ। कुन दिन ढल्ने उठेका छैन, ढल्ने करिब निश्चित भइसक्यो, किन पार्टी फुट्यो, त्यहाँ अलग दर्ता भइसक्यो, दल दर्ता भइसक्यो, जाँदैछ। के कारणले यस्तो भयो? यसको समीक्षा हामीले गर्नुपर्छ। तर कुनै दिन गरौँला, अहिले त्यो गर्ने बेला छैन। किन भन्दा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, दोष प्रत्येकले के भन्छ नि, गल्ती चाहिँ मैले गरे होइन, अर्काले गरे भन्छ, मैले चाहिँ गरे होइन भन्छ। मनमा लागे पनि के भन्छ भने मैले चाहिँ होइन, उसले चाहिँ गरे भन्छ। किन पार्टी फुटेको मूल्याङ्कन आजसम्म भएको छैन। 54 सालमा कसले फुटाएको, त्यसको प्रमुख दोषी को थियो? अहिले पनि भएको छैन। कुनै दिन हामीले समीक्षा गरेर यसो भयो भनेर गरेका छौँ, छैन।
हेर्नुहोस् त, 3 वर्ष हामीले केमा झगडा गर्यौँ? वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन भनेर। सचिवालयमा झगडा केमा भयो? सचिवालयको नौजनाको बैठकको एउटै मात्रै एजेन्डा वामदेवलाई प्रधानमन्त्री बन्ने। चुनाव हारे मान्छे प्रधानमन्त्री हुँदैन, संविधानमै छैन त्यो व्यवस्था। सधैँ बैठकमा वामदेवलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डामा छलफल भएर 3 वर्ष बित्दै गएर अन्तिममा त पार्टी पनि फुट्यो। हामी अनेक हिसाबले चाहिँ के भने छरपष्ट हुने स्थिति बन्यो। यसको नोक्सानी कति हुन्छ यो त भोलिको चुनावपछि हामी हेरौँ। किन मलाई के लाग्दछ भने हामी उत्साहित भएर जानुपर्छ, यो नोक्सानीलाई कमभन्दा कम गर्नुपर्छ, यसको क्षति हुन दिनु हुँदैन। म के कुरामा सहमत छु भने नेकपा एमालेलाई एकजुट बनाएर लिएर जानुपर्छ। हामी धेरै क्षति कम गरेर फेरि पार्टीलाई नयाँ ठाउँमा पुर्याउन सक्छौँ, उही पुरानो ठाउँमा पुर्याउन सक्छौँ। तर चुनावको नतिजालाई हेर्नुभयो भने गएको चुनावमा मात्रै 30वटा निर्वाचन क्षेत्रमा 500 मतको मात्रै अन्तरले हामीले जितेका छौँ। त्यसले के अर्थ राख्छ? चुनाव त एक भोट पनि जिताएर हुन्छ, एक भोटले पनि जिताएर हुन्छ। मलाई सम्झना छ, चुनावको 2 दिन अगाडि चाहिँ कुमरोजमा चाहिँ एकजना भाइ चाहिँ काङ्ग्रेसतिर प्रवेश गर्न लागे नि भनेर राति खबर पाएँ। चुनावको प्रचार अभियानबाट अब भर्खर सकेर अब घर आइपुगेको 11 बजे भएको थियो। एकचोटि त भेट्नै जानु पऱ्यो भने राति 1 बजे गएर पनि उसलाई सुमसुम्याउनु पऱ्यो, यसो नगर भाइ, किन एउटा मान्छे मात्रै बिग्दा 2 भोट बिगार्ला, 4 भोट बिगार्ला। चुनाव वास्तवमै गाह्रो कुरा हो। हामी त्यसरी मेहनत गरेर चाहिँ के भने पार्टीलाई चाहिँ यो ठाउँमा ल्याइपुगेका छौँ। त्यस कारणले यो नोक्सानी हुन नदिनको लागि हामी एक ठिक्का भएर लाग्नुपर्छ। जो आजको सन्देश हामीले दिन खोजेको के हो, हामीले यो अगाडि बढ्दै जाँदा पार्टी एकता गर्नु पर्यो। पार्टी त फुट्ने भयो भन्ने भइसकेपछि हामीले पार्टी एकता गर्न लाग्यो। कमरेड केपी ओली र माधव नेपाल सहित बसेर चपली हाइटमा एकजना व्यक्तिको घरमा बसेर पार्टी एकता गर्नलाई 10 जनाको एउटा कार्यदल बनाइयो, दुईतिर रहेका 5-5 जनालाई लिएर करिब करिब हामीले 50वटा बैठक बस्यौँ त्यो कार्यदल। र अन्तमा हामी अब चाहिँ कमसेकम मिल्छ भन्ने ठाउँमा आइपुगेका थियौँ र 10 बुँदे गरेपछि अब सहमति हुन्छ भन्ने। तर अन्तमा आएपछि माधव नेपालले पार्टी चाहिँ अलग बनाउने ठाउँमा जानुभयो। त्यो कुरा गलत। हामीले भन्यौँ तपाईँले यो गलत बाटो हिँड्नु, किन गलत बाटो हिँड्दै हुनुहुन्छ भने यो पार्टी खराब भयो भनेर अर्को कम्युनिस्ट पार्टी बनाउने कुरा गर्नुहुन्छ, तर काङ्ग्रेससँग मोर्चा बनाएर अर्को कम्युनिस्ट पार्टी बन्छ भन्दै काङ्ग्रेसलाई जिताएर अर्को कम्युनिस्ट पार्टी बन्छ। यो राजनीतिक रणनीतिको हिसाबले पनि गलत छ। यो काम तपाईँले यो मूर्खतापूर्ण काममा नलाग्नुहोस्। धेरै सम्झायौँ हामी। असारको 27 गते भएको चाहिँ 10 बुँदे सहमति हामी असोज भदौ 2 गते उहाँले आफ्नो पार्टी दर्ता गर्ने दिनभन्दा अगाडि दिनसम्म हामीले उहाँलाई यसो नगर्नको लागि चाहिँ हामीले दबाब दिइरह्यौँ, सम्झाइरह्यौँ। पछि अन्तमा उहाँले चाहिँ पार्टी दर्ता गर्नुभयो। हामीले भन्यौँ यो काम गलत छ, यो बाटो हामी लाग्न सक्दैनौँ। हामी पार्टी हामीले बनाएको पार्टी हामीले बनाएको घर जसमा हामीले जिन्दगी दिएका छौँ, यो पार्टीको विरुद्धमा चाहिँ अर्को पार्टी बनाउन हामी लाग्छौँ, यसो गर्न हुँदैन भनेर हामीले त्यसको विरुद्धमा उभियौँ र पार्टीलाई एकताबद्ध गर्ने 10 बुँदे जो सहमति छ त्यसैमा उभिएर हामी अगाडि बढौँ भनेर हामीले निष्कर्ष लिएर पार्टीलाई एकताबद्ध बनाउने प्रयास गर्छौँ। अहिले विभिन्न ठाउँमा विभिन्न मानिसहरू विभिन्न रूपले असन्तुष्ट भएका मानिसहरू छन्। ती मानिसहरूलाई अहिले सबभन्दा पहिला सर्वप्रमुख रूपले चाहिँ जनप्रतिनिधि भएका मान्छेलाई उता जान नदिन कोसिस गर्नुपर्छ। हामी प्रदेशका त गइसक्यो, अझ थपिन सक्छ, त्यसलाई पनि रोक्ने कोसिस गर्नुपर्छ र दोस्रो स्थानीय तहका मानिसहरूलाई पनि जान नदिनको लागि प्रयास गर्नुपर्छ। त्यसपछि अरू कार्यकर्ताहरूलाई पनि पार्टी छोड्न नदिने, पार्टी अलग पार्टी फुटाएर जान नदिने त्यो प्रयास गर्नुपर्छ। ठिकै कुरा हो कि अघि दावाजीले अरू कमरेडहरूले भनेको जस्तो क्रमशः हामीले हाम्रो टेम्पो बढाउँदै लग्यौँ र हाम्रो गतिशीलता बढाउँदै लिएर गयौँ र उनीहरूप्रति सबैसँग कुनै आग्रह पूर्वाग्रह नराखेर फराकिलो छातीले चाहिँ सबैलाई समेट्यौँ भने क्रमशः मान्छेहरू फर्केर आउँछ। थोरै मान्छे मात्रै एक्लिन्छ, थोरै मान्छे मात्रै, तर धेरै मान्छेलाई हामीले समेट्न सक्छौँ। त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँ पनि धेरैभन्दा धेरै मानिसहरूलाई समेट्ने कसरी, थोरैभन्दा थोरै मान्छे जो ज्यादै आउनै चाहँदैन भने ती मात्रै अहिलेको लागि उनीहरू नआउलान्, उनीहरू एक्लिन्छन्, तिनलाई एक्ल्याउने, अरूलाई समेटेर लिएर जाने ढङ्गको हामीले नीतिमा काम गर्नुपर्छ। र सिङ्गो पूर्वी चितवनभरि नै उहाँले दावाजीले भन्नुभयो हामी सँगै जाउँला, जानुपर्छ। हामी सँगसँगै ती कार्यक्रममा गएर सबै मान्छेलाई हामी सम्झाउनेछौँ कि यो बाटो विभाजनको बाटो गलत छ, पार्टीको एकता जोगाएर अगाडि बढौँ भन्ने कुरा हामीले लिएर जानुपर्छ। त्यसो गर्यो भने धेरैभन्दा धेरै मान्छेलाई हामी पार्टीमा राख्न सक्छौँ। त्यो मोडलमा जाउँ। त्यो बाहेक पश्चिम चितवन पनि जानुपर्छ, चितवन जिल्लाभरि अरू ठाउँमा पनि परेका छन्, प्रभावहरू छन्, त्यहाँ पनि हामीले सम्झाउनुपर्छ। म त आफै देशैभरि पनि घुम्नुपर्ने स्थिति छ। त्यस हुनाले चितवनको अतिरिक्त अरू जिल्लामा पनि के भने मैले जानु छ, जानुपर्ने अवस्था छ, त्यस हिसाबले लिएर जाउँ। म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि अहिले हामीले एक अर्काको बिचमा घोचपेचका कुराहरू नगरौँ। यसका जवाब सवाल गर्न थाल्यो भने धेरै कुराहरू चाहिँ छन्। तपाईँहरूलाई भन्दा धेरै जानकारी मलाई छ। म पटक पटकको कार्यदलको मान्छे, म अहिलेदेखि होइन, 2039 सालमा सीपी मैनालीलाई पार्टीबाट महासचिव हटाउँदाखेरिमा पनि त्यस बेला बनेको कार्यदलको पनि सदस्य रहेको छु। म कार्यदलमा बस्न थालेको त्यस बेलादेखि रहेको छु। अहिले पनि 6 बुँदे कार्यदलको म सदस्य हुँ। यो विवादहरू मिलाउने सन्दर्भको यसभन्दा अगाडिको पनि 10 बुँदेको हुँ, 10 जनाको कार्यदलको सदस्य हुँ। त्योभन्दा अगाडि पोहोर साल 6 जनाको कार्यदल बन्यो, जसले सिँगै अवधि पार्टी अध्यक्षलाई अध्यक्ष बन्न दिने केपी कमेन्टलाई र महाधिवेशन के अरे चुनावसम्म पार्टीको प्रधानमन्त्री हुनको लागि सिफारिस सर्वसम्मत गरेर हामीले चाहिँ के भने रिपोर्ट पेश गरेर एक मतले हामीले पार्टी एकता गऱ्यौँ भनेर गएको भदौ असोज 26, भदौ 26 गते निर्णय गरेका थियौँ। त्यत्रो कुरा चाहिँ अध्यक्षको लागि दिएको त भयङ्कर ठुलो सहयोग हो नि त्यो कार्यदल, तर त्यो टिकेन। किन टिकेन? त्यसमा हाम्रो कार्यदलको मान्छेको दोष हो र? कार्यदलमा बसेका मान्छेहरू एकजना विष्णु पौडेल बाहेक अरू कोही पनि थाहै के अरे सचिवालयका सदस्य थिएन। तर त्यो सचिवालयको झगडा अगाडि बढ्दै जाँदा पुस 5 आइपुग्यो, जुन कुरा सम्भवता थिएन। म अहिले के सोचिरहेको छु भने हामीबाट पनि केही कमजोरी भयो। त्यो कमजोरी के भने दोस्रो पुस्ता भन्नेहरू हामी पहिलो पुस्ताका नेताका पक्ष वा विपक्षमा नलागिकन तिमीहरू झगडा गर्दै गर, हामी चाहिँ दोस्रो पुस्ता एक भएर चाहिँ एकताबद्ध भएर चाहिँ पार्टीको एकता जोगाउँछौँ भनेको भए सायद यो एकता जोगिन्थ्यो, नेकपा पनि जोगिन्थ्यो। अहिलेको एमाले मात्रै होइन, नेकपै जोगिन्थ्यो। त्यसो गर्न सकेको भएर हामीले बिस्तारै पहिलो पिँढीलाई सम्झाएर ल महाधिवेशन चाहिँ राम्ररी गरौँ, त्यहाँसम्म जाउँ भनेर हामीले उनीहरूको झगडामा हामी नपरेको भए सायद महाधिवेशन हुन्थ्यो, नयाँ हिसाबले नेतृत्व बन्थ्यो, सरकार पनि रहन्थ्यो, नयाँ हिसाबले जान सक्ने परिस्थिति बन्थ्यो, त्यहाँ हामी जान सक्छौँ। तर हामीले पनि हामीभित्र चाहिँ पक्ष यो पक्ष र त्यो पक्ष, पछिल्लो कालमा हामीले त्यसलाई मेट्ने कोसिस गऱ्यौँ। यो 10 बुँदे बन्यो, 10 जनाको कार्यदल बन्यो, धेरै प्रयास गऱ्यौँ हामीले पक्षधरता नराखिकन मिलाउँ है। किन हामीले के देख्यौँ भने अब पार्टी सङ्कटमा छ, यो विभाजन भयो भने पार्टी सङ्कटमा छ। तपाईँ हेर्नुहोस्, म अहिले पनि के भन्छु भने हामी माओवादीलाई पनि वा अरूलाई पनि धेरै गाली नगरौँ। म फेरि पनि के देख्छु भने भोलि पनि वामपन्थी एकता आवश्यक छ, चुनावी तालमेल आवश्यक छ। काङ्ग्रेससँग हुन सक्ने मोर्चालाई फुटाएर अथवा अलग गरेर यदि वाम एकता गरेनौँ, वाम चुनावी गठबन्धन गरेनौँ भने के परिस्थिति आउँछ होला? अनि काङ्ग्रेसको सरकार बनाउन हामीले सहयोग गर्ने त्यो हुन सक्दैन। त्यस हुनाले अहिले पनि म भन्छु होला प्रचण्डका कमजोरी आफ्ना ठाउँमा छन्, अर्काका कमजोरी अर्को ठाउँमा छन्, तर हामीले के भनेर जानु जरुरी छ भने सकिन्छ भने बाहिर धेरै चर्चा नगरिकन भित्र क्वाइटली उनीहरूलाई फेरि ल्याएर एकताबद्ध भएर जाने, कमसेकम पनि केही नभए चुनावमा तालमेल गर्ने, चुनावी तालमेल अब यहाँ त जरुरत छैन होला, तर अर्को ठाउँमा आवश्यक छ नि। यहाँ हामीले अर्को ढङ्गले बोल्न सकौँला, तर देशभरिको स्थिति के हो भन्दा चुनावी तालमेल फेरि पनि आवश्यक छ वामपन्थीहरूको बिचमा। त्यसो गरेनौँ भने अर्को चुनावमा काङ्ग्रेसले एक्लो ल्याइदिन सक्छ। काङ्ग्रेस त के भनेदेखि मुख मिठाएर बसेको छ, यिनीहरू टुक्रा भएर 3 टुक्रा भयो, अब मैले जिती भएर बसेको छु। र काङ्ग्रेस धेरै कमजोर पनि छैन। हामीले के ठान्नु हुँदैन भन्दा गएको चोटिको कुरा गर्नुहुन्छ भने हामी र चाहिँ माओवादी दुईटाको बिचको मोर्चा भएको कारणले मात्रै काङ्ग्रेस हारेको थियो, नत्र भने भोटको कुरा गर्नुहुन्छ भने समानुपातिकमा हामीले 41वटा ल्याएको, उसले 40 सिट पायो, बराबरी होइन। समानुपातिकमा उसको 40, हाम्रो 41, एक सिट मात्रै बढ्यो। त्यत्रो मोर्चाबन्दी गर्दा पनि हाम्रो एक सिट मात्रै बढ्यो। त्यसनाले काङ्ग्रेसलाई कमजोर छ। किन मैले त हेर्छु चितवनमा कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, बाँकी कोही पनि छैन। छ त? तपाईँ होल चुनावको राप्रपाको कति अर्कोको कति भोट हेर्नु भने नाम मात्र छ। चुनावमा अनेक उम्मेदवार हुन्छन् तर अरूतिर भोट जाँदै जाँदैन। एकदम साफ डिभिजन छ कि काङ्ग्रेस कि हामी। 70को चुनावमा हाम्रो 5000 भोट करिब करिब अन्तरले हामीले जितेका थियौँ। 74मा हामी करिब 16,000 मतले संसदको क्षेत्र यो क्षेत्र जितेका थियौँ। त्यस बेला माओवादी सहित हामी एकताबद्ध भएका थियौँ। त्यसो गर्दा नि काङ्ग्रेसको 35,000 भोट छ, करिब 35,000 भोट भनेपछि काङ्ग्रेस कमजोर भएको छैन। मैले के देख्छु भने काङ्ग्रेस अरू बेलामा म तपाईँहरूलाई एउटा मेरो प्रसङ्ग बताउँछु। खैरेनीका एकजना सेना पुरानो वीरेन्द्र, मैले भोट माग्न गएँ 70को चुनावको बेलामा, पछि बुढा बिते। उनले के भने मलाई भन्दा, मलाई धर्म सङ्कटमा पार्नुभयो बाबु। किन भनेको तपाईँको बुवाहरू चाहिँ मेरा सात पुस्ताका पुरेत, अब पुरेतलाई चाहिँ भोट नदिँदाखेरिमा स्वर्गै जान पाइँदैन होला। तर अब म जन्मजात काङ्ग्रेस, मैले तपाईँलाई कसरी भोट हाल्नु? म त भोट हाल्न सक्दिनँ। काङ्ग्रेस म गएपछि त काङ्ग्रेसलाई हाल्नुपर्छ, रूपलाई हाल्नुपर्छ। बुथमा गएपछि एउटा सल्लाह गरौँ न बाबु भने के गर्ने भनेको म भोट हाल्नै जान्न बरु, एक भोट त बाबुलाई काङ्ग्रेसको भोट थपिएन नि, बाबुलाई फाइदै भयो भने मैले हुन्छ भने हाम्रो तेजराजको बुवाले भने, तेजराज सेना। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस त्यस्तो जात, काङ्ग्रेसमा कुनै तलमाथि हुँदैन, कसैले सङ्गठन पनि गर्दैन, हाम्रो जस्तो यस्तो भेला प्रशिक्षण फलाना चिलाना हुँदै हुँदैन, तर भोट हाल्ने बेला काङ्ग्रेस हाल्छ। पहिला पहिला चाहिँ खुमबहादुर खड्काले पार्लियामेन्टमा भाषण गरेका थिए क्या, हाम्रो चाहिँ काङ्ग्रेस कस्तो हो भने भ्याउता जस्तो हो। भ्याउताले के गर्छ अरे भने हिउँ लाग्यो सबै भ्याउता मर्छ, बर्खामा जब पानी पर्न थाल्छ ट्याउ ट्याउ कराउन थाल्छ, काँडा आयो भ्याउता जस्तो लाग्छ। हाम्रो काङ्ग्रेसहरू 4 वर्ष चुप लाग्छन्, चुनावको वर्ष सक्रिय हुन्छ, बाँकी 4 वर्ष पेसा गर्छन्, व्यवसाय गर्छन्, ठेक्का गर्छन्, पट्टा गर्छन्, कमाउँछन्, के गर्छन्, केही मतलब छैन उनीहरूलाई। तर पाँचौँ वर्ष जब चुनावको वर्ष हुन्छ अनि जम्मै हाम्रा मान्छे काङ्ग्रेस हुन थाल्छ। त्यस हुनाले काङ्ग्रेस चिनेको छैनौ तिमीले भन्थे क्या खुम्बाले। त्यस कारणले पनि काङ्ग्रेससँगै हाम्रो मुकाबिला छ, प्रतिस्पर्धा छ। त्यो मुकाबिला र प्रतिस्पर्धालाई ध्यानमा राखेर हामीले अगाडि जानु जरुरी छ र पार्टीलाई एकताबद्ध गरेर जानुपर्छ। अहिले पनि हामी भनिरहेको छौँ माधव नेपालजीलाई फर्केर आउनुहोस्, त्यहाँ गएर कुनै पार्टी बन्दैन, तपाईँको जिन्दगी यहाँ सिद्धिएको छ, त्यहाँ गएर पार्टी बन्छ भन्ने कुरै छैन। यो खालि तिक्तता र व्यक्तिगत रिस राग बाहेक केही पनि होइन, केही पनि होइन। र विगतका हाम्रो अनुभवहरूलाई हेर्नुहुन्छ भने 54 सालको हाम्रो चाहिँ पार्टी फुट्दाखेरिमा कुटपिट घटना घट्यो। रूपनारायणलाई अखिलका विद्यार्थीले पिटे रत्नपार्कमा, प्रदीप गेवालीलाई बुटवलमा पिटे, वामदेवलाई कालो झन्डा देखाए कालो कावासोतीमा। हामीले अस्ति स्थायी कमिटी र केन्द्रीय कमिटीमा के भन्यो भने यसपटक हामी अलि राजनीतिक रूपले प्रस्तुत हौँ, कसैलाई पनि राजनीतिक रूपले यी गलत हुन् भनेर खण्डन गरौँ, तर भौतिक हमला र अरू किसिमको दुर्व्यवहार नगरौँ। भोलि ती मान्छे फर्केर आउन सक्छ, यो दूरी बढाएर काम छैन। त्यस कारणले म यहाँलाई के भन्न चाहन्छु भने आज जो बाटामा बसेर चाहिँ ब्लक गर्न लागेका भन्ने मान्छेहरू छन् तिनीसँग पनि तपाईँहरू वाद प्रतिवाद गर्नुहोस्। आज त्यहाँ चाहिँ बाटामा बसेर छेक्छ, तपाईँ संवाद गर्दै जानुहोस्, पछिदेखि तपाईँको कार्यक्रम आउन थाल्छ। तपाईँले पर बसेर ढुङ्गा हान्नु थाल्नु भने अनि त्यो रिस चाहिँ बढ्दै जान्छ र दुश्मनीमा बदलिन्छ। उसको राजनीतिक कुराको खण्डन गर्नुको गलत कुरा हो, किन भन्दा उसले गरे भए पनि सभा उसलाई मनपर्छ भने उसले भेला गरे भए पनि हामी त्यसमा डिस्टर्ब गर्न जाँदैनौँ, गरोस् मान्छे लिएर जाँदा।
तर हाम्रो कार्यक्रममा चाहिँ डिस्टर्ब गर्न आउने हो त कोही, त्यसो गर्न मिल्दैन, चाहे जोसुकै भए पनि। यस हिसाबले हामी अलिकति राजनीतिक रूपले चाहिँ व्यवहार गऱ्यौँ भने ती मान्छे पनि फर्केर आउँछन् र धेरै मान्छेलाई फर्काउने हिसाबले कमरेडहरूले चाहिँ धैर्यता राखेर, आवेश र उत्तेजना होइन कि धैर्यता राखेर मानिसहरूलाई ल्याउने काममा चाहिँ लाग्नुभयो भने मलाई लाग्छ 11 नम्बरमा त अरू कसैले च्याउनै पर्दैन। तपाईँहरूले अघि भनेको कुरा सही हो। 11 मात्रै होइन, राप्ति नगरपालिकामा पनि कसैले च्याउनु पर्दैन, त्यो पनि सही हो। सिङ्गो चितवनलाई पनि हामीले चाहिँ त्यही रूपमा लिएर जाने कसरी, त्यस हिसाबले हामीले चाहिँ हाम्रो तयारी गर्नुपर्छ। हामी चुनावको वर्षमा छौँ, 5-7 महिनापछि स्थानीय चुनाव हुन्छ। यो स्थानीय चुनावको केही खराबी पनि छ, तपाईँहरूलाई बताउँ, यो राम्रो मात्रै छैन। यसको खराबी बाटो के छ भन्दा 20-30 भोट 50 भोटले पनि चुनाव हार्जित हुन्छ, वडा 100 भोटले हार्जित हुन्छ। तर यो अहिले विभाजित भएर गएको पार्टी समाजवादी भन्नेले हरेक वार्डमा चाहिँ उम्मेदवार खडा गर्ने सम्भावना हुन सक्छ। हाम्रा मान्छेहरूमा कस्तो चाहिँ आकांक्षा छ आजकल भने एउटा पार्टीले चाहिँ टिकट दिएन भने पार्टीभित्र असन्तुष्टि भने अर्को चाहिँ तुरुन्तै अर्कोको टिकट बोकेर उता चुनाव लड्ने खतरा पनि हुन्छ।